परमेश्वर, पुत्र परमेश्वर यो चाहनुहुन्छ कि आज हरेक विश्वासीको चाहिँ पवित्र आत्मा परमेश्वरसँग घनिष्ठ सम्बन्ध भएको। तपाईको डरलाई जित्नुहोस्। आमीन। तपाईको डरलाई जित्नुहोस्। आज परमेश्वरको राज्य विश्वासमा अपरेट हुन्छ। परमेश्वरको राज्य विश्वासमा चल्छ। अन्धकारको राज्य डरमा चल्छ। फेरि पनि सुन्नुहोस् है, परमेश्वरको राज्य विश्वासमा चल्छ, अन्धकारको राज्य डरमा चल्छ। आज प्राय मान्छेहरूको जीवन चाहिँ डरमा व्यतीत भइरहेको हुन्छ। आज पत्नीलाई डर हुन्छ, मेरो पतिले कतै मलाई छोडेर कान्छी पो ल्याउला कि। आज पतिलाई डर हुन्छ, कतै मेरो पत्नी मैले कमाएको सबै पैसा लगेर अर्कैसँग गइ पो देला कि। आज बाउआमालाई डर हुन्छ, कतै मैले दुःखले यति धेरै मायाले हुर्काएको छोरो बिग्री पो देला कि, कतै मेरो छोरी अर्कैसँग भागी पो देला कि, डर हुन्छ। आज बच्चालाई पनि डर हुन्छ, कतै म एक्जाममा फेल पो हुन्छु कि। यो संसारमा प्राय मान्छेको जीवन चाहिँ डरमा व्यतीत भइराखेको हुन्छ। मेरो छोरो विदेश जाँदैछ, बा विदेशमा दुःख पो पाउँछ कि, मेरो छोरोको भिसा त आयो, बा कतै मेन पावरले ठगी पो दिन्छ कि। आज हरेक मान्छेको जीवनमा चाहिँ उसको मनमा चाहिँ उसको सोचमा चाहिँ डरले चाहिँ कब्जा गरिराखेको हुन्छ। अनि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जबसम्म तपाईँले आफ्नो जीवनको डरलाई तपाईँले जित्नु हुँदैन, तबसम्म तपाईँको लागि परमेश्वरले राखिदिनु भएको ठाउँमा तपाईँ पुग्न सक्नुहुन्न। म कहिले पनि मेन पावरमा गइनँ। एकपटक चाहिँ मेरो ड्याडीको धेरै करले गएँ, उसकै मायाले गएँ। म प्लस टूमा पनि टप 5मा परेको मान्छे हो, मेरो पढाइ राम्रो थियो। अनि जहिले पनि मेरो ड्याडीले भन्ने, अब त ठुलो भइसकिस्, अब विदेश जानुपर्छ। अब आम नेपालीको सोचाइ यही त हो, त विदेश जानुपर्छ, मानौ कि विदेशमा चाहिँ सुनको बोट छ, पैसाको बोट छ। मैले यो भनेको होइन विदेश नजानु, तर यदि तपाईँलाई परमेश्वरले नै विदेश जा भन्दैछ भने अफकोर्स तपाईँ जानुहोस्, तर तपाईँलाई परमेश्वरले नजा, नेपालमै छ भन्दै हुनुहुन्छ भने तपाईँ जानुभयो भने तपाईँले दुःख मात्रै पाउनुहुन्छ। हामीलाई फोन आउँछ युएसदेखि, हामीलाई फोन आउँछ डेनमार्कदेखि, हामीलाई फोन आउँछ अस्ट्रेलियाबाट। विदेश त आए पास्टर बुवा, परमप्रभुको इच्छै बिना आफ्नै इच्छाले अहिले आएर दुःख पाइराखेको छु। अनि अब जानु त गएँ इन्टरभ्यू दिनुको लागि। अब म त पहिला भकभकेर बोल्थेँ। अनि उहाँले सोध्नुभयो, देश नेपालको बारेमा केही कुरा भन्नुहोस् त भाइ भन्नुभयो। अब त्यो बेला मैले प्लस टू पास गरिसकेको थिएँ। अब मलाई इङ्ग्लिसमा त सबै आउँथ्यो, यहाँ त सबै छ, सबै छ यहाँ त, Buddha was born in Nepal होइन, सबै छ यहाँ त। तर अब यहाँ आउँदैन कि म अकमकेर बोल्थेँ। अनि त्यो डरले घरदेखि नै मलाई अब त्यो मान्छेले के सोध्ने हो, कसरी बोल्ने, त्यो डरले रातो न पिरो भएको छु, म भित्र डर छ। अनि मेरो ड्याडीलाई केही पनि थाहा छैन, म भित्र डर छ। अब चाहिँ त्यो मान्छेको अगाडि मलाई इन्टरभ्यू लियो भने चाहिँ, भकभकेर बोलेँ भने चाहिँ मेरो कस्तो बेइज्जत हुन्छ होला। अनि त्यो डरले गर्दाखेरि मैले आफ्नो देश नेपालको बारेमा केही पनि कुरा भन्नु सकिनँ। मेरो ड्याडीलाई मेरो मर्म थाहा छैन। ड्याडी भन्नुहुन्छ, भन न किन चुप लागेको, भन न किन चुप लागेको। मैले केही पनि भनिनँ, म रिजेक्ट भएँ। अनि ड्याडी मुनि आउनुभयो, ड्याडीले मलाई कराउनु भयो, तिमीलाई मैले प्लस टू पढाएको, तिमीलाई यति पनि आउँदैन, तिमीलाई भन्दा त बरु मलाई धेरै इङ्ग्लिस आउँदो रहेछ। तर मलाई धेरै कुरा आउँथ्यो। यदि उसले मलाई लेख्नुहोस् भाइ भनेको भए म एसे लेखिदिन्थेँ, एसे लेखिदिन्थेँ म नेपालको बारेमा। तर मेरो समस्या के थियो, म भकभकेर बोल्थेँ। अनि एकपटक बेलबारीमा ठुलो क्रिस्चियन एउटा प्रोग्राम भएको थियो, ओपन। त्यहाँनिर मलाई मेरो पहिलाको पास्टरले, भाइ तिम्रो गवाही देऊ भन्नुभयो। अनि त्यो बेला पनि मलाई अब पास्टरले भनिहाल्नुभयो, नाइ पनि कसरी भन्ने, त्यत्रो मान्छे छ, गवाही दिन गएको मान्छे 2 मिनट त मुखदेखि बोले पनि आएन, अकबकेर।
अकमकेर अकमकेर अनि सोध्छु, झन् मान्छे हेर्छु, सबैले मलाई हेरेर हाँसेको जस्तो लाग्छ। झन् त्यो डरको सोचले झन् मलाई कब्जा गर्छ, झन् मुखदेखि बोली फुट्दैन। बल्ल बल्ल थाहा छैन कसरी बोले के बोले। अनि तल स्टेजमा आएर मोबाइल हेरेको त मेरो कान त घाँटी पुरै रातो भएको रहेछ। अनि फेरि मलाई मेरो साथीले तिमी चाहिँ वचन बोल्नुपर्छ भन्यो। मलाई थाहा थियो, मलाई परमेश्वरले डाइरेक्टली भन्नुभएको थियो, मैले अडियो आवाजै सुनेको बेलबारीमा, तैँले प्रचार गर्नुपर्छ। अब साथीले त भन्यो तिमीले वचन प्रचार गर। मैले उसलाई भने प्लिज नगर यार, प्लिज नगर, थाहा छ तिमीलाई म अकमकेर बोल्छु। उसले भन्यो होइन के हुँदैन, विश्वासले गर। अनि मैले उसलाई कतिपल्ट भने प्लिज नाम चाहिँ मेरो नभन है। अहिले अन्तिममा चाहिँ उसले अन्तिममा भनिहाल्यो, पर्सि चाहिँ हाम्रो साथी बोनी तामाङले वचन बोल्नुहुन्छ भनेर। अब भित्रबाट थाहा छ मलाई वचन बोल्नु मेरो बोला उठो, तर मेरो मनमा फेरि के भन्छ, वचन बोलिस् भने तेरो इज्जतको वाट लाग्छ, त्यहाँ तेरो कचरा हुन्छ। अब अनि त्यो दिन मलाई त्यो सङ्गतिमा जानु पनि डर लागिरहेको छ। मानौ कि 10 किलोको ढुङ्गा मेरो घाँटीमा बाँधेर मलाई यस्तो गरिरहेको छ, म त जानै मन लागेको छैन। अनि त्यहाँ वर्सिप पनि भयो, गीत पनि गायो, अनि सञ्चालन गर्ने एकजना बहिनीले मेरो नाम पनि भन्यो, डुक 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 बनाएछ। कसरी सुरु गर्ने, अकमकेर बोल्ने मान्छे। यूहन्ना 15 अध्याय खोले, त्यहाँ पनि मलाई एक मिनट मुखदेखि बोली नै आएन। अब बोल्नु त पऱ्यो उठेपछि, त्यहाँ पनि म अकमकिँदै बोलेँ, अकमकिँदै बोलेँ, सुन्नुहोस् है, अकमकिँदै बोलेँ, अकमकिँदै बोलेँ। तर फर्स्ट टाइम त्यहाँ मैले 25 मिनट त्यसको बादमा नअकमकिकन बोलिदिएँ।
Amen.
2 minute अकमकेर बोलेँ, तर त्यसको बादमा चाहिँ मैले 25 मिनट म छक्कै परेँ कसरी मैले स्पष्ट बोलेँ भनेर। त्यहाँदेखि मेरो लाइफदेखि भकभकेर बोल्ने बानी हरायो।
Amen.
भकभकेर बोल्ने बानी मेरो जिब्रोमा थियो, तर डर मेरो यहाँ थियो। जबसम्म मैले डरलाई जितिनँ तबसम्म मैले आफ्नो योजनामा पुगिनँ।
Yes, amen.
त्यही कारण सुन्नु, डर सबैलाई लाग्छ, डर लाग्दैन भनेको होइन, डर लाग्छ। सानोमा होमवर्क नगर्दाखेरि सरको डर लाग्थ्यो, अनि हात यसो गर्नु पर्थ्यो, स्टिकले हान्नुहुन्थ्यो, यसो गर्नु, यसो यसो गर्दाखेरि चाहिँ अलिक त्यो दुख्नु कम्ती भएको, तर वास्तवमा त त्यतिकै दुख्दो रहेछ यस्तो गर्दा पनि। डर सबैलाई लाग्छ, डर लाग्छ कसैलाई म मर्छु कि भन्ने, कसैलाई बिग्रिन्छु कि भन्ने, कसैलाई मेरो काम बन्दैन कि भन्ने, कसैलाई मलाई मान्छेले नपत्याउला कि भन्ने। मलाई मेरो मनमा एउटा लाग्थ्यो क्या, होइन म भकभकेर बोल्नु त छोडेँ, तर म जस्तोले बोलेको वचनले मान्छेको जीवन छुन्छ र, छुन्छ र, डर लाग्थ्यो क्या मलाई पुरा डर लाग्थ्यो, होइन म जस्तोले बोलेको वचनले पनि मान्छेको जीवन छुन्छ र। तर म तपाईँलाई बताउन चाहन्छु, मान्छेको जीवन छुइराखेको छ। रिसेन्टली मलाई एउटा गवाई आएको थियो विदेशबाट, 14-15 वर्ष भयो पास्टर बुवा विश्वासमा आएको, तर आजको दिनसम्म छाडा फिल्म हेर्थेँ, आजको दिनसम्म रक्सी खान्थेँ, आजको दिनसम्म पापमै डुब्थेँ, तर जुन दिन तपाईँको वचन हेरेँ, अभिषेक भनेको के हो, पवित्र आत्मा पनि हुनुहुन्छ भने मेरो जीवनै टोटल्ली चेन्ज भयो।
Amen.
त्यही भएर सुन्नु, जबसम्म तपाईँले आफ्नो डरलाई जित्नुहुन्न नि तबसम्म तपाईँको जीवन स्टक हुन्छ। तपाईँ अगाडि बढ्नु चाहनुहुन्छ तर तपाईँको डरले तपाईँलाई पछाडि तानी राखेको हुन्छ। मेरो अर्को पनि डर थियो क्या मनमा, पास्टरहरू त बुढो हुनुपर्छ, कोट लाउनुपर्छ, टाई लाउनुपर्छ, म त जिउमा पनि ट्याटु हानेको छु होइन, बोल्दाखेरि पनि रफ पाराले बोल्छु, के म पनि पास्टर हुन्छु र? भए त परमप्रभुले बनाउनु भए त, उहाँको महिमा गर्नु भए त। आमेन।
Amen.
सबैभन्दा ठुलो शत्रु भनेको डर हो। इभन अन्धकारको राज्य पनि शत्रु छ, तर त्यो शत्रुभन्दा पनि ठुलो शत्रु चाहिँ डर हो। किनकि जबसम्म तपाईँले आफ्नो जीवनमा डरलाई स्थान दिनुहुन्न तबसम्म अन्धकारको राज्यले पनि तपाईँको जीवनमा छुनु पाउँदैन। जसरी परमेश्वरको राज्य विश्वासद्वारा चल्छ, त्यसरी नै अन्धकारको राज्य डरद्वारा चल्छ। अब कसैलाई नाच्नुको गिफ्ट दिनुभएको छ परमेश्वरले भने आफूलाई धेरै नाच्नु आउँछ, तर त्यो नाच्ने मान्छे नाचको प्रतियोगितामा गएर भाग लिएन भने के उसलाई संसारले चिन्छ? जानु त पर्यो। धेरै मान्छेहरूले हार्छु भन्ने डरले अगाडि बढ्ने साहसै गर्दैन। त्यही मान्छे हार्छ जुन मान्छेले अन्तिममा गएर जित्छ। तपाईँले बुझ्नुभयो? त्यही मान्छे हार्छ जुन मान्छेको जीवनमा जित पनि लेखेको हुन्छ। हिँड्ने मान्छे मात्रै लड्छ, नहिँड्ने मान्छे कहिले पनि लड्दैन। यदि तपाईँ साइकल सिक्नु चाहनुहुन्छ भने एटलिस्ट साइकलको पाइडलले तपाईँको खुट्टामा ठ्याक्क त ठोकिनै पर्छ, धेरै घाउ भएन भने। म सानोमा साइकल सिक्दाखेरि चेनले खुट्टा काट्यो मेरो, त्यो पाइडलले मेरो नली त्यो खुट्टामा लाग्थ्यो, कतिपल्ट लड्थेँ, हो कि होइन? यदि तपाईँलाई बाइक ड्राइभ गर्ने मन छ भने तपाईँ लड्छु कि भनेर तपाईँ सिक्नुहुन्न भने तपाईँले लाइफमा पनि बाइक चलाउन सक्नुहुन्न। हात यसो गरेर भन्नुहोस् त, मेरो शत्रु डर हो, मेरो शत्रु डर हो। परमेश्वरले मेरो लागि एउटा स्थान राखिदिनु भएको छ, त्यहाँ पुग्नुको लागि मैले मेरो डरलाई जित्नुपर्छ। आमीन। तपाईँहरू को को हुनुहुन्छ जिन्दगीमा कहिले पनि नडराउने व्यक्ति? हात उचाल्नुहोस्। जिन्दगीमा कहिले पनि डराउनु नै भएको छैन आजको दिनसम्म। सानोमा मेरो मामाले खालि भूतको कुरा गरिदिने, मामा आउनु भयो कि भूतकै मात्र कुरा हुने। अनि त्यो भूतको कुरा सुन्दा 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 यता पनि भूत जस्तो, उता पनि भूत जस्तो, यता पनि भूत जस्तो, उता पनि भूत जस्तो। सानोको कुरा म त्यतिखेर सायद 4 कि 5 क्लासमा पढ्थेँ होला। बिहानै ट्युसन गइरहेको थिएँ। अब मेरो त गाउँ छ, काठको मुढा राति बालेको रहेछ, आगो तापेको रहेछ, अनि बिहान चाहिँ कालो भएर त्यहीँ बसेको रहेछ। म त केटाकेटी, अब भूतको कुरा धेरै गर्ने, अनि यसो पर पर हेर्छु, म त भूतै देख्छु, म त भूतै देख्छु, झन् आङ झिरिङ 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 हुन्छ। अनि अब फेरि त्यही मात्र बाटो छ फेरि गाउँमा। अब सहर भए पो हाइवे हाइवे हुन्छ होइन, अब गाउँमा अनि जानै पर्यो, ट्युसन त पढ्नै पर्यो, फेरि घरमा मम्मीले पिटिहाल्नुहुन्छ। अनि गएँ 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 भरे यसो गएर हेरेको त काठको जलेको ठुटा पो रहेछ। तपाईँलाई के लाग्छ, मान्छेहरू भूतदेखि डराउँदैन? तपाईँले बाइबलमा हेर्नुहोस् त, चेला डराएर के भनेको छ? यीशुले के भन्नुहुन्छ? नडरा, म भूत होइन। अझै पनि धेरै क्रिस्चियन छ भूतदेखि डराउने। राति पिसाब लागोस् जान्न, भोलि बिहान जान्छु। भूत हुन्छ, बाइबलमा लेखेको छ, तिमीहरूले भूत आत्मा धपाउनेछौ। तर जुन हामी टिभीमा हेर्छौँ नि, बदला लिनु आएको, दारा फिजेर आएको, त्यस्तो हुँदैन। भूत आत्मा भन्नुहोस्, दुष्ट आत्मा भन्नुहोस्, अन्धकारको शक्ति भन्नुहोस्, त्यही हो। त्यसको एउटा प्रमुख काम के हो भने मान्छेलाई जसरी भए पनि प्रभु येशू ख्रीष्टलाई चिन्नुदेखि रोक्ने, त्यति मात्रै हो। तपाईँ डराउनु पर्दैन के? आमिन। को को हुनुहुन्छ भूतदेखि डराउने? हात यसो नगर्नुहोस्। भूत त निकाल्नुपर्छ त हामीले। विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाममा भूतात्मा निकाल्नेछन्, धपाउनेछन्, भगाउनेछन्। आमिन। हितोपदेशको पुस्तक 29 अध्यायको 25, हितोपदेशको पुस्तक 29 अध्यायको 25 यसो लेखिएको छ, मान्छेको डर एउटा पासो हो, मान्छेको डर एउटा पासो हो। यहाँ को को हुनुहुन्छ पासो थाप्नुहुने वा पासो थाहा पाउनुहुने? घरमा मुसालाई कसैले पासोमा पार्नु भएको छ कि छैन? हात यसो गर्नुहोस् त, गाउँतिर प्रायः पारिन्छ।
जङ्गलतिर हामी सिकार खेल्नु जान्थ्यौँ के पहिला पहिला, पासो हुन्थ्यो। पासोले के गर्छ थाहा छ तपाईँलाई? पासोले तपाईँले थाहै नपाइकन तपाईँको हत्या गरिदिन्छ। एउटा खोर किन्नुहोस्, मुसाको खोर, मुसाको पासो, त्यहाँ एउटा मासु हालिदिनुहोस्, त्यो मुसा भित्र छिर्छ, उसले सोध्छ वाह आज त हेभी डाइट हान्नु पाउने भए मैले। अनि त्यो मासु उसले मजाले खान्छ कि भनेर ढाँट गरेर बन्द भएर मुसा त पासोमा पर्छ, त्यो मुसा मर्छ। साथीलाई भन्नुहोस् त, पासोले तपाईँलाई थाहै नपाइकन विनाश गरिदिन्छ। डर पनि एउटा पासो हो। अनि तपाईँको डराउने बानी छ भने तपाईँले थाहा नपाइकन तपाईँको डरले तपाईँको जीवनको हत्या गरिदिन्छ, तपाईँको डरले तपाईँको भविष्यको हत्या गरिदिन्छ, तपाईँको डरले तपाईँको उन्नतिको हत्या गरिदिन्छ, तपाईँको डरले तपाईँको प्रगतिको हत्या गरिदिन्छ। चेलाहरू प्रभुसँग हिँड्ने मान्छेहरू, चेलाहरू रोगीलाई निको पार्ने मान्छेहरू, जब प्रभु येशू ख्रीष्ट पानीमा हिँड्दै आउनुहुन्छ, डराउँछ, डराउँछ। अनि येशूले भन्नुहुन्छ नडराऊ, भूत होइन म हुँ। यसको मतलब तिनीहरूले डराएको थियो भूत हो भनेर। त्यही भएर येशू ख्रीष्टले उनीहरूले नबोलिकन पनि बुझेर भन्नुभयो, नडराऊ, म भूत होइन, म तिमीहरूको प्रभु हो। डराउनु हुँदैन, डराउनु हुँदैन। डर के हो लेख्नुहोस्। डर के हो? डर आत्मा हो। डर एउटा आत्मा हो। दोस्रो तिमोथी 1 अध्यायको 7 पदमा भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन। सबैले भन्नु त, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन। वचनले क्लियर गरेको छ, परमेश्वरबाट डर आउँदैन। यदि तपाईँको जीवनमा डरको आत्माले काम गर्दैछ भने त्यो परमेश्वरबाट आएको होइन, तर त्यो अन्धकारको राज्यबाट आएको हो। कतिलाई मण्डलीमा भेटी हाल्नु डर हुन्छ, स्ट्रेटली भनेको। कतिलाई मण्डलीमा दशंश हाल्नु डर हुन्छ, कतिलाई मण्डलीमा अगुवाको अधीनतामा बस्नु डर हुन्छ, कतिलाई राति एक्लै हिँड्नु अन्धकारमा डर हुन्छ। अनि यहाँ वचनले के भन्छ? किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। तर शक्ति, प्रेम अनि आत्मसंयमको आत्मा दिनुभएको छ। डर के आगे जीते, भनौँ त, डर के आगे जीते। मेरे भाइ क्यों डर रही हो? मेरे भाइ क्यों डर रहे हो? डरना मत, डर के आगे जीते, डर के आगे जीते। जब मेरो आँखामा रोग देखियो, जब मेरो आँखामा रोग देखियो, तब मलाई डक्टरले भन्यो तपाईँको आँखाको क्योर छैन, तपाईँको आँखाको अब उपचारै छैन। अनि मलाई फेरि सेवकाई जानुपर्ने हुन्छ, दिल्ली मैले बाइक कुदाउनु पर्ने हुन्छ। अब आँखाकै समस्या छ, बाइक कसरी कुदाउने? अनि मेरो मनमा अन्धकारको राज्यले डर हाल्नु खोज्छ, नजा, घरमै बस, अब नकुदा बाइक, तेरो आँखा निको हुँदैन, कसरी बाइक कुदाउँछेस्, कसरी के गर्छेस्? तर मैले डरलाई ठाउँ दिइनँ, मैले बाइक कुदाएँ। अनि अहिले आएर परमप्रभुको अनुग्रहमा केही समयको बादमा आँखा टोटल्ली निको भयो। जब तपाईँ डराउनुहुन्छ नि, तपाईँको भविष्यमा तपाईँले बन्चरो हान्नुहुन्छ। जब तपाईँ डराउनुहुन्छ नि, तपाईँको सन्तानको भविष्यमा तपाईँले बन्चरो हान्नुहुन्छ। जब तपाईँ डराउनुहुन्छ नि, तपाईँको आफ्नै फाइदामा तपाईँले बन्चरो हान्नुहुन्छ। डराउनु बन्द गर्नुपर्छ। 2 नम्बर लेख्नुहोस्, डरलाई नजितिकन उद्देश्य प्राप्त गर्नु सकिँदैन। डरलाई नजितिकन उद्देश्य प्राप्त गर्नु सकिँदैन। हिब्रूको पुस्तक 11 अध्याय, हिब्रूको पुस्तक 11 अध्यायको 23 पद भन्नुहोस् त, डरलाई नजितिकन
डरलाई नजितिकन
उद्देश्यमा पुग्न सकिँदैन।
उद्देश्यमा सकिँदैन।
तपाईँलाई म सोध्छु ल, को को चाहनुहुन्छ धनी हुन? हात उचाल्नुहोस्। त्यसो भए दशांश हाल्नु पर्यो। दशांश हाल्नु डराउनु भएन। को को चाहनुहुन्छ परमेश्वरले धेरै चलाएको? हात उचाल्नुहोस्। त्यसो भए परमप्रभुको वचन मान्नुको लागि डराउनु भएन। अहिले फेरि अलिकति विश्वासीहरूले बुझेन, परमेश्वरले चलाउनुहुन्छ भन्ने बित्तिकै फेरि पुलपिटमै आएर बोल्नुपर्छ भन्ने त्यो होइन। परमेश्वरले तपाईँलाई तपाईँको किचनमा बस्दा पनि चलाउनुहुन्छ। परमेश्वरले तपाईँलाई तपाईँको जहाँ तपाईँ काम गर्नुहुन्छ त्यहाँ तपाईँलाई चलाउनुहुन्छ। जोनी लिभरलाई परमेश्वरले कहाँ चलाउनु भएको छ? बलिउडमा। अन्जु पन्तलाई कहाँ चलाउनु भएको छ? कलिउडमा। मलाई कहाँ चलाउनु भएको छ? तपाईँहरूको माझमा। आमिन। हिब्रूको पुस्तक 11 अध्यायको 23 पदमा पढ्छु, 23देखि 27 पद। मोसा जन्मदा तिनका आमा बुबाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाको हुकुमको तिनीहरूले डरै मानेनन्। सही भन्नु त, राजाको हुकुमको तिनीहरूले डरै मानेनन्। सबै बच्चालाई चाहिँ मार्ने आदेश दिएको थियो, सबै बच्चालाई चाहिँ। तर मोसाको आमा र बुवाले चाहिँ नि यसो आफ्नो बच्चा हेऱ्यो, सुन्दर भनेको माया लाग्यो क्या, जसलाई पनि आफ्नो बच्चा सुन्दर लाग्छ क्या, खास चाहिँ माया लाग्यो भनेको जस्तो सुकै होस् आफ्नो बच्चा माया लाग्छ, राम्रै लाग्छ, ऊभन्दा ह्यान्डसम कोही पनि लाग्दैन। मोसा जन्मियो, आदेश आयो, अब राजाले आदेश दियो, अब जति पनि बच्चा जन्मेको छ पुरुष सबैलाई मारिदिए। तर मोसाको आमा र बुवाले बाइबलमा भन्छ राजाको हुकुमको डरै मानेनन्, मारेन, मारेन। यदि मोसाको आमा र बुबाले राजाको डरले मोसालाई मारेको थियो भने नि इजरायलीहरू अझै पनि त्यही देशमा दासत्वमा बस्नु पर्थ्यो। त्यही कारण सुन्नुहोस्, मोसा जन्मिन्छ, तर मोसा जन्मेपछि मोसालाई विश्वासद्वारा हुर्काउनु पनि पर्छ। तपाईँ भित्र पनि मोसा होला, जुन मोसाले तपाईँलाई अगाडि बढ्नुको लागि उत्साह दिन्छ, जुन मोसाले तपाईँलाई आइज, निस्की, बाहिर आइज, आइज, आशा छ, भविष्य छ, तर तपाईँले विश्वासद्वारा जोगाउनु पर्छ, डर मान्नु हुँदैन। 24 पद, जवान भएपछि, अब मोसा जवान भएको छ, जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीको छोरा भनिन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको जनसँग दुःख कष्टमा पर्न तिनले उचित ठाने। मिश्र देशको धन सम्पत्तिभन्दा ख्रीष्टको निम्ति दुःख पाउन तिनले मूल्यवान सोचे, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेका थिए। 27 पद, राजाको क्रोधसँग, भन्नु त, राजाको क्रोधसँग, फेरि पनि राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे। यहाँ हेर्नुहोस् त, यहाँ के भन्छ मोसाले? नडराएर। मान्छे चाहन्छ विश्वासी धनी हुन, इच्छा लाग्छ काम गर्नु, परमेश्वरको प्रगति होस्, ठुलो ठाउँमा पुगौँ, सबैले मलाई चिनोस्, सबैले मलाई माया गरोस्, तर डर छ भने प्रिय कहिले अगाडि बढ्दैन। डराउनु बन्द गर्नुपर्छ। यहाँ पुलपिटमा आएर एउटा भकभकेर बोल्ने मान्छेले बोल्नुको लागि डरलाई जित्नु पर्थ्यो। सानो एजदेखि मलाई भकभकेर बोल्ने मान्छे स्कुलमा रोल नम्बर 1 भन्थ्यो, मेरै रोल नम्बर 1 थियो। फेरि मलाई प्रेजेन्ट मिस भन्नु यति टाइम लाग्ने कि भित्री मनले भन्थ्यो यो किन रोल कल चाहिँ गरेको, नगर्दा हुँदैन, आखिर सबै आएकै छ त भन्ने हुन्थ्यो। मलाई बोल्नु एकदम गाह्रो। तर सुन्नुहोस् प्रिय, ये मेरो यहाँ आइपुग्नुको लागि मैले नि मेरो मनको डरलाई जित्नु पर्यो। चाहना सबैको छ मान्छेले चिनिदियोस्, चाहना सबैको छ मान्छेले मलाई माया गरिदियोस्, चाहना सबैको छ मान्छेले मलाई स्वीकार गरोस्, चाहना सबैको छ म पनि प्रगति गरौँ, तर भित्र डर छ, हुँदैन। तपाईँको बाइक पङ्चर छ भने चाहेर पनि कुद्दैन, तपाईँले त्यो पङ्चरलाई टाल्नुपर्छ। सोच्नुहोस्, भित्र डर त कतै छैन, योजना छ, चाहना छ, अबको 5 सालमा त्यहाँ पुग्छु भन्ने इच्छा छ, आकाङ्क्षा पनि छ, योजना पनि छ, तर कतै भित्र डर त पाल्नु भएको छैन। डर पनि तपाईँको बढ्दै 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 जान्छ। एउटा भनाइ छ नि, बिजुली चम्किँदा तर्सेको कुकुर अगुल्टो देख्दा पनि डराउँछ भन्ने। डर पनि तपाईँको बढ्दै बढ्दै जान्छ। जसरी विश्वास पनि बढ्दै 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 जान्छ, डर पनि बढ्दै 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 जान्छ। डरले तपाईँको विश्वासको हत्या गर्नुभन्दा अगाडि तपाईँको विश्वासले डरको हत्या गरिदिनुहोस्।
Amen.
तपाईँले बुझ्नुभयो? ड्रग एडिक्सनले मलाई मार्नुभन्दा अगाडि येशू ख्रीष्टको अनुग्रहमा ड्रग एडिक्सनलाई मैले मारिदिएँ। सुईले मलाई मार्नुभन्दा अगाडि, ब्राउन सुगरले मलाई मार्नुभन्दा अगाडि, अल्कोहलले मलाई मार्नुभन्दा अगाडि येशू ख्रीष्टको अनुग्रहमा, येशू ख्रीष्टको अभिषेकको शक्तिमा सुईलाई मैले मारिदिएँ। डरले तपाईँको विश्वासलाई मार्नुभन्दा अगाडि, डरले तपाईँको विश्वासको हत्या गर्नुभन्दा अगाडि तपाईँको विश्वासले तपाईँको डरको हत्या गरिदिनुहोस्। Kill your fear. डरलाई मारिदिनुहोस्। हालेलुया। डरलाई मारिदिनुहोस्। मोसा त्यत्तिकै अगमवक्ता भएन, मोसा त्यत्तिकै नम्र मान्छे भएन, मोसाले त्यत्तिकै त्यो टाइममा संसार हल्लाएन, तर मोसाले सुरुमा आफ्नो डरलाई चाहिँ जित्नु पर्यो। मोसालाई थाहा थियो अब मैले राज घराना छोडेँ भने मलाई मार्छ। मोसालाई थाहा थियो अब राजालाई धोका दिनु भनेको चान्चुने कुरा होइन, तरै पनि बाइबलले भन्छ मोसा नडराएर विश्वास र निस्क्यो।
Amen. Amen.
तपाईँ पनि चाहनुहुन्छ निस्किन गरिबीबाट, दलदलबाट? रोग होला, सायद बिमारी होला, आर्थिक अभाव होला, अशान्ति होला, त्यो दलदलमा तपाईँ फस्नुभएको छ भने प्रिय, सुरुमा डरलाई मार्नुपर्छ। सानोमा हामी खोलामा पौडी खेल्न जान्थ्यौँ। अब तपाईँलाई थाहै छ म गाउँको भनेर। बारीमा हामी जान्थ्यौँ खेल्नुको लागि, अनि खेल्दा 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 खेल्दै दलदलमा खुट्टा गाडिन्थ्यो। जति निस्किनु खोज्यो बल लागेर उति भासिन्थ्यो। को कसलाई थाहा छ? प्रायः सबैलाई थाहा छ। दलदलमा जति गऱ्यो नि त्यति तान्छ भित्र। त्यो सुन्नुहोस्, तपाईँको जीवनको जगै डर छ भने नि जति तपाईँ कोसिस गर्नुहोस् न अगाडि आउनलाई तपाईँलाई भित्र तान्छ। त्यही कारण डरलाई हटाउनुहोस्, जग चाहिँ विश्वास बनाउनुहोस्। आमेन। भन्नुहोस् त, डरलाई हटाउनुहोस्, विश्वासलाई जग बनाउनुहोस्। मत्तीको पुस्तक 26 अध्यायको 36देखि 39 पद। मत्तीको पुस्तक 26 अध्यायको 36देखि 39 पद। तब येशू गेतसमनी भन्ने ठाउँमा चेलाहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलिक टाढा गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुनुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँले अलिक अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो अनि भन्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। अर्को शब्दमा, हे पिता, सक्नुहुन्छ भने यो दुःख मबाट हटोस्, तर मेरो होइन तपाईँको इच्छा पुरा होस्। यहाँ के भन्छ बाइबलले? येशू शोकित र व्याकुल हुनुभयो। यसको मतलब येशू ख्रीष्टलाई पनि थाहा थियो कि मलाई अब दुख्दैछ, मलाई अब मार्दैछ।
येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्थ्यो अनि येशू ख्रीष्ट 100% मान्छे हुनुहुन्थ्यो। अनि यदि येशू ख्रीष्ट 100% मान्छे हुनुहुन्थ्यो भने उहाँलाई पनि दुखेको थियो, मलाई अब दुख्छ, मलाई अब मार्छ, मलाई अब कुट्छ। त्यही भएर व्याकुल भएर, शोकित भएर, दुखित भएर प्रार्थना गरेर भन्नुहुन्छ, हे पिता सक्नुहुन्छ भने यो दुःख मबाट हटाइदिनुहोस्, तर फेरि पनि म भन्छु मेरो होइन इच्छा। जब येशू ख्रीष्टले यहाँ विजय पाउनु भयो नि, तब मात्रै बाइबलले भन्छ परमेश्वरले येशू ख्रीष्टलाई सबै नाउँभन्दा पनि उच्च नाम पारिदिनु भयो। आमीन। फेरि भन्नुहोस् अलिक जोडले, डराउनु बन्द गर्नुहोस्, डराउनु बन्द गर्नुहोस्। फेरि ल, डराउनु बन्द गर्नुहोस्। डरले उन्नतिलाई रोक्छ, डरले उन्नतिलाई रोक्छ। दानियलको पुस्तक 3 अध्याय हामी खोल्नेछौँ। दानियलको पुस्तक 3 अध्याय को कोले पढ्नु भएको छ शद्रक, मेशक र अबेदनगोको बारेमा? पढ्नु भएको छ होइन? शद्रक, मेशक र अबेदनगोको बारेमा। मेरो मेन पोइन्ट के छ? डरले चाहिँ उन्नतिलाई रोक्छ। यदि डरलाई जित्नु भयो भने तपाईँको उन्नति तपाईँको हातमा आउँछ। तपाईँले बुझ्नुभयो? यदि डरलाई तपाईँले जित्नु भयो भने तपाईँको उन्नति तपाईँको हातमा आउँछ। तपाईँलाई म एउटा कुरा बिन्ती गर्न चाहन्छु, सुन्नुहोस् है। चर्च आउनुभयो अनि चर्चमा जुन वचन बोलिन्छ त्यो वचन तपाईँहरूले आफ्नो जीवनमा लागू गर्नु सक्नु भएन भने, तपाईँको प्रगति भएन, तपाईँको उन्नति भएन भने मेरो दोष हुँदैन, तपाईँको दोष हुन्छ। हामी साबुन दिन्छौँ, साबुन बाँडिदिन्छौँ, हप्तामा एकपल्ट, महिनामा 4 पटक। इभन विशालले पनि साबुन बाँड्छ, हप्तामा 4 पटक, महिनामा 4 पटक। भनेपछि हामी महिनामा 8वटा साबुन तपाईँलाई दिन्छौँ, तर अब तपाईँले धुनु पऱ्यो आफै, तब चाहिँ तपाईँको जीवन चाहिँ चेन्ज हुन्छ। नभए कोही एउटा गीत छ नि, सँगैको साथी हवाई जहाज माथि भन्ने, कोही चाहिँ माथि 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 पुग्छ, कोही चाहिँ फेरि जहाँको त्यहीँ हुन्छ। अनि त्यसमा चाहिँ हाम्रो दोष हुँदैन। यहाँनिर तपाईँले पाउनुहुन्छ एउटा घटना, शद्रक, मेशक र अबेदनगोको बारेमा ज्योतिषीहरूले रिस गर्छ क्या, यो यहुदीहरूलाई यहाँ किन यत्रो ठाउँ दिएको हौ हाम्रो ठुलो मान्छेले चाहिँ, यसलाई फसाइदिउँ अनि त्यो ठाउँमा चाहिँ हामी पुग्यौँ। अनि यो ज्योतिषीहरू गएर त्यहाँ गएर भनेको छ, महाराजा तपाईँ अमर हुनुहोस्, तपाईँको सबै कुरा सबैले मान्छ, तर यहाँ 3जना व्यक्ति छ, शद्रक, मेशक र अबेदनगो भने उनीहरूले चाहिँ तपाईँको कुरै मान्दैन, तपाईँलाई हामीले झुक्क्याएको जस्तै लाग्यो भने तपाईँले एउटा उर्जी गर्नुहोस्, तपाईँले एउटा मूर्ति बनाउनुहोस्, अनि त्यो मूर्ति चाहिँ सबैले ढोग्नुपर्छ। अनि त्यो मूर्ति पनि बनाइदिन्छ, सबैले ढोग्छ मूर्ति। वचन यहाँ राख्नुहोस् है, एकदम ध्यान दिनुहोस् है, सबैले मूर्ति ढोग्छ। शद्रक, मेशक, अबेदनगो यहुदी हो, अनि इजरायलीहरूले मूर्ति ढोग्दैन। इजरायलीहरूले चाहिँ परमेश्वरलाई मात्रै वर्सिप गर्छ, इजरायलका परमेश्वरलाई, जसलाई हामी अहिले येशू ख्रीष्ट भन्छौँ। अनि यसो गरेर हेर्छ, ढोगेकै छैन त, प्रार्थना पो गरिरहेको छ। अनि राजा पनि रिसाउँदै भन्छ, यिनीहरूलाई लगेर त्यो आगोको भट्टीमा फालिदियो, अनि त्यो आगोको भट्टी झन् 7 गुणा तातो पारिदियो। अनि सुरुमा बिन्ती गर्छ शद्रक, मेशक, अबेदनगो, के चाहन्छौ, आगोमा पस्ने कि मेरो मूर्तिलाई वर्सिप गर्ने? शद्रक, मेशक र अबेदनगोमा डर थिएन, हिम्मत थियो। उनीहरूले भन्छ, हे राजा, तपाईँले हामीलाई आगोमा हाल्नुभयो भने जुन परमेश्वरलाई हामीले चिनेका छौँ त्यो परमेश्वरले हामीलाई बचाउनुहुन्छ। छक्क पऱ्यो नपुग्दैन सर, बचाउनुहुन्छ आगोबाट पनि। तर अझै बोल्नु बाँकी नै थियो, तर यदि उहाँले हामीलाई बचाउनु भएन भने तापनि बरु हामी उहाँको खातिर मरिदिन्छौँ, तपाईँको मूर्तिलाई चाहिँ ढोक्दैनौँ।
शद्रक मेशक र अबेदनगोको अगाडि अब मृत्यु आएको छ। मृत्यु एक सेकेन्डमा उनीहरू आगोमा जलेर खाक हुनसक्छ। तर शद्रक मेशक र अबेदनगो बाइबलले काहीँ पनि भन्दैन डरायो भनेर, उनीहरू पनि डराएन। अनि उनीहरूलाई लगेर आगोमा हालिदिएको छ। तर जब आगोमा हाल्छ नि, यसरी हेर्दाखेरि त तिनजना मान्छे हुनु पनि चारजना मान्छे पो देख्छ, चारजना मान्छे देख्छ। अनि भन्छ, होइन तिनजना मान्छे हालेको होइन, अर्को को फेरि परमेश्वरको पुत्र मानिसको पुत्र जस्तै देखिन्छ त। जब शद्रक मेशक र अबेदनगोले नि परमेश्वरलाई अनकन्डिसनल माया देखाइदियो नि, बचाउनु भयो भने पनि बचाउनु हुनेछ, बचाउनु भएन भने तापनि हामी बरु मरिदिन्छौँ। तब परमेश्वर पनि स्वर्ग छोडेर आउनुभयो। अनि छक्क पर्दै भन्छ, तिनजना हालेको होइन, कहाँबाट चारजना आयो? अब सुन्नुहोस्, अनि घटनाले यस्तो मोड लिएको छ। 24 पद, त्यसपछि राजा नबूकदनेसरले छक्क पर्दै उफ्रेर, हालेलुया, बिचरा उफ्रिन्जेल भएछ छक्क परेर, भनौँ न, भनौँ त, हालेलुया, बिचरा उफ्रिन्जेल भएछ राजा। अब के भन्नु, अब हाम्रो परमेश्वर आश्चर्य कर्म गर्ने हुनुहुन्छ। आफ्ना सल्लाहकारलाई सोधे, के हामीले बाँधेर आगोमा फालेको तिनजना होइन र? जवाब दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेको देख्दैछु, तिनीहरू नबाँधिएका, बाँधेको हात पनि परमेश्वरले खोलिदिनु भएछ र कुनै हानि नभएको देखिन्छ, केही पनि हानि भएन। र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। नेपालीमा अलिकति ट्रान्सलेट रङ छ है, खासै मानिसको पुत्र भनेको। 26 पद, तब नबूकदनेसरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याउँदै भन्यो, अब ऊ पो डरायो। हालेलुया, अब त ऊ पो डरायो। अघि के भन्थ्यो? डरा शद्रक, डरा मेशक, डरा अबेदनगो, तँलाई म आगोमा हाल्छु। अब त उही पो डरायो, चिच्याउँदै डराउँदै आत्तिँदै भन्यो अरे, हे शद्रक मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरको सेवकको बाहिर निस्केर आओ, छिटो बाहिर आओ, किनकि देख्यो अब परमेश्वरको आश्चर्य कर्म। जब डराउनु बन्द गर्नुहुन्छ नि, जब विश्वासमा अडिनुहुन्छ नि, तब तपाईँको पुस्ताले, तपाईँको समाजले, तपाईँको आफन्तले, तपाईँको परिवारले तपाईँको जीवनमा आश्चर्य कर्म देख्छ। तब शद्रक मेशक र अबेदनगो आगोबाट बाहिर आए अनि प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू, सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूको शरीरमा यति पनि हानि भएको थिएन, न त तिनीहरूको शिरको रौँ नै डढेको थियो। तिनीहरूलाई लुगालाई आगोले छोपेको थिएन, इभन लुगा पनि आगोले छोएन र तिनीहरूमा आगोको कुनै गन्धै समेत थिएन। इभन हामी चुलोमा बस्दाखेरि त आगो नभए पनि आगोको गन्ध आउँछ, तर उनीहरू त आगोको भट्टीमा बस्दाखेरि पनि आगोको गन्ध पनि आएन। जहिले पनि याद गर्नुहोस्, मार्ने भन्दा बचाउनु हुने महान हुनुहुन्छ, रोगभन्दा चङ्गाइकर्ता ठुलो हुनुहुन्छ, अन्धकारको राज्यभन्दा परमेश्वरको जिउँदो पुत्र येशू ख्रीष्ट ठुलो हुनुहुन्छ। तपाईँ बुझ्नु होला नि, गाडीमा अस्ति दुर्घटना हुँदाखेरि केही पनि भएन, किनकि जहिले पनि बचाउने ठुलो हुनुहुन्छ। 28 पद, त्यसपछि नबूकदनेसरले भने, शद्रक मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्। हालेलुया। जसले मार्नु खोज्दैछ अब उसैले भन्दैछ, शद्रक मेशक र अबेदनगोको परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाउनु भएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्नो परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। जसले मार्नु खोज्दैछ उसैले उनीहरूको पनि र उनीहरूको परमेश्वरको पनि बयान गर्दैछ।
29 पद, यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोको परमेश्वरको विरुद्धमा अब केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन्। हालेलुया। देख्यो अब नबूकदनेसर राजाले को चाहिँ परमेश्वर हो, को चाहिँ होइन भनेर। र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउनु सक्दैन। हालेलुया। एउटा एडिक्टलाई येशू ख्रीष्टले मात्रै हो प्रचारक बनाउने, एउटा रोगीलाई येशू ख्रीष्टले मात्रै हो निको बनाउने, एउटा गरिबलाई येशू ख्रीष्टले मात्रै हो धनी बनाउने, एउटा आशा हराएको मान्छेलाई येशू ख्रीष्टले मात्रै हो आशा दिलाउने। 30 पदमा हेर्नुहोस् अब के भएको छ। डरले उन्नति रोक्छ, डरलाई जित्यो भने उन्नति आउँछ। 30 पद, त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पद उन्नति गरिदिए। हालेलुया। यदि डराएर बसेको थियो भने, ढोगेको थियो भने अलिकति त बाँच्थ्यो होला नि त, नरक पनि जान्थ्यो, उन्नति पनि हुँदैन थियो। तर अब त स्वर्ग पनि जाने भयो। अनि त्यो ठाउँमा, त्यो प्रान्तमा झन् ठुलो स्थानमा काम पायो। त्यही कारण सुन्नुहोस्, डराउनु बन्द गर्नुभयो भने तपाईँको उन्नति निश्चित हुन्छ। दानियलको पुस्तक 6 अध्याय हामी खोल्नेछौँ। दानियलको पुस्तक 6 अध्याय, 6 अध्यायको 16 पद। यसकारण राजाले हुकुम दिए र उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फालिदिए। सुन्नुहोस् है, त्यो बेलाको त्यो राजाहरू एकदमै खतरा हुँदो रहेछ क्या, एकदम निर्दयी टाइपको क्या, घरि आगोमा फ्याँकिदिने, घरि सिंहको खोरभित्र फ्याँकिदिने। फेरि पनि सुन्नुहोस्, यसकारण राजाले हुकुम दिए र उनीहरूले दानियललाई पक्रेर सिंहको खोरभित्र फालिदिए। राजाले दानियललाई भने, यो राजा चाहिँ फेरि नि दानियललाई धेरै माया गर्ने राजा पनि हुन्छ, तर यो राजालाई चाहिँ उचालिदिएको हुन्छ क्या। अनि यो राजालाई भित्र मनमा चाहिँ माया हुन्छ दानियलको। अनि दानियलले राजालाई यसो भन्छ, तिमीले निरन्तर सेवा गरेका तिम्रो परमेश्वरले तिमीलाई बचाउन्। आमिन। हात छेक्नुहोस् त, अब भन्नुहोस् ल, मैले निरन्तर सेवा गरेको मेरो परमेश्वरले मलाई निको पार्नुहुन्छ, मलाई समृद्धि पार्नुहुन्छ, मलाई छुटाउनुहुन्छ, मलाई बचाउनुहुन्छ। जब यो वचन मैले पढेँ नि, यो पदले मलाई यस्तो छोयो कि मैले पढ्दा पढ्दै मैले हात स्वर्गतिर उचालेर परमेश्वरलाई भने, परमेश्वर मैले तपाईँलाई सेवा गरेको छु, अवश्य पनि तपाईँले मलाई बचाउनु हुनेछ, अवश्य पनि तपाईँले मलाई त्यो ठाउँमा लगिदिनु हुनेछ। यहाँ बाहिरको मान्छेले भन्दैछ, जुन मान्छेले चिनेकै छैन परमेश्वरलाई, के भन्छ दानियललाई राजाले, दानियल तिमीले दिनरात सेवा गरेको परमेश्वरले तिमीलाई बचाउन्। तर आज विश्वास गरेको 20 वर्ष भइसक्यो, इभन विश्वासीलाई थाहै छैन मलाई मेरो परमेश्वरले बचाउनुहुन्छ भनेर। बारम्बार तपाईँलाई म भन्छु, रोगभन्दा धेरै शक्तिशाली चङ्गाइकर्ता हुनुहुन्छ, गरिबीभन्दा शक्तिशाली समृद्धि दिने येशू ख्रीष्ट, जसलाई हामी यहोवा यिरे भन्छौँ। मृत्यु तेरो खिल कहाँ भन्छ बाइबलले। येशू ख्रीष्टले के भन्नुहुन्छ? मलाई विश्वास गर्ने मर्यो भने पनि फेरि जिउँदो हुनेछ। यसको मतलब मृत्युभन्दा जीवन ठुलो हुनुहुन्छ। अनि जीवन के होइन, जीवन को हो? जीवन येशू ख्रीष्ट हुनुहुन्छ। 17 पद, खोरको मुखमा एउटा ढुङ्गा ल्याएर राखियो, मतलब खोरको मुख बन्द गर्यो र दानियलको अवस्थामा कुनै परिवर्तन नहोस् भनेर राजाले आफ्नो लाल मोहर र उनका भारदारहरूका औँठीहरूको छाप लगाए। किनकि यो राजाले दानियललाई माया गर्थ्यो, तर यहाँनिर कुरा अलिकति घुमाएर राजालाई पनि त्यहाँनिर थोरै बङ्गाइदिएको छ। 18 पद, तब राजा आफ्नो दरबारमा फर्केर उनको सामु राखिदिएको खानै नखाई तथा कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए। उनलाई रातभरि निन्द्रा लागेन। राजाले दानियललाई माया गर्थ्यो। 19 पद, बिहान झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुरी साथ दानियललाई हेर्नु गए। 20 पद, जब उनी सिंहको खोरको नजिक आइपुगे, उनले दानियललाई वेदनापूर्ण स्वरमा बोलाए अरे, दानियल, मायाले भए खायो कि भनेर, खायो कि भनेर, दानियल जीवित परमेश्वरको सेवक। आमेन, हालेलुया। यहाँ हेर्नुहोस् त, तपाईँ छोएन यो वचनले। एउटा बाहिरको मान्छेले के भन्छ दानियललाई? जीवित परमेश्वरको सेवक। बोनी तामाङ जीवित परमेश्वरको सेवक हो। तपाईँ जीवित परमेश्वरको सन्तान हो। हालेलुया। हामीले सेवा गरेको परमेश्वर मुर्दा हुनुहुन्न। हामीले चिनेको, हामीले जानेको परमेश्वर जीवित हुनुहुन्छ अनि उहाँले हामीलाई बचाउन सक्नुहुन्छ। के तिमीले निरन्तर सेवा गरेको तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? हालेलुया। 21 पद, 21 पदमा दानियलले उत्तर दिए भित्रबाट, महाराजा अमर हुन्। हालेलुया। यसको मतलब रात गयो तर दानियल जिउँदै भयो। हालेलुया। 22 पद, हालेलुया, मेरो परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूको मुख थुनिदिनु भयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाइए। महाराजा, हजुरको सामु मैले कुनै गल्ती गरेको छैन। 23 पद, राजा अत्यन्तै खुसी भएर दानियललाई छिट्टै खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानियल बाहिर आए, कुनै चोट थिएन, किनभने तिनले आफ्नो परमेश्वरमाथि भरोसा राखेका थिए। यहाँ भनेको छैन कुनै चोट थिएन, किनभने दानियल साह्रै डराएका थिए, लुकेको थिए, रातभरि सिंहसँग लुक्दै बस्यो भनेको छैन। सिंह यता गए ऊ यता, सिंह यता गए म उता, होइन। तर यहाँ भन्छ सिंहदेखि दानियल जिउँदो भयो, चोट लागेन। किन? किनभने तिनले आफ्नो परमेश्वरमाथि भरोसा राखेका थिए। 24 पद, दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याइए, श्रीमती र नानीहरू समेत त्यही खोरमा फ्याँकिए। अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहहरूले झम्टेर उनीहरूको हड्डी समेत कर्याककुरुक पारेर खाइदिए। बाइबलले भन्छ जब कुनै दुष्ट मान्छेको उन्नति हुन्छ, हे धर्मीजन निराश नहुनु भन्छ। तपाईँलाई कुनै दुष्ट मान्छेले दुःख दिए पनि निराश नहुनुहोस्, माथि भरोसा गर्नुहोस् परमेश्वरमाथि। तपाईँको आँखा अगाडि उनीहरूको नाश हुन्छ, तपाईँको उन्नति हुन्छ। किनकि हाम्रो उहाँको पुत्र येशू ख्रीष्टको रगतले गर्दाखेरि उहाँसँग हाम्रो करार छ, हाम्रो सम्बन्ध छ। 25 पद, तब राजा दाराले साम्राज्यभित्रको हरेक भाषा बोल्ने सबै मान्छेहरूलाई यस्तो चिठी लेखे, तिमीहरूलाई कल्याण होस्, म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरिका मानिसहरूले दानियलको परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ। हालेलुया। अब हेर्नुहोस् के भन्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहिरहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त्य कहिले हुने छैन। उहाँले छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ। उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कामहरू गर्नुहुन्छ। उहाँले दानियललाई सिंहहरूको शक्तिबाट छुटकारा दिनुभएको छ। 28 पद, यसकारण राजाको राज्यकाल र फारिसी कोरेसको राज्यकालमा दानियलको अझै उन्नति भयो। आमेन। अन्तिममा के भन्छ वचनले? यसकारण दानियलको अझै के भयो? अझै अलिक जोरले अझै उन्नति भयो। त्यही कारण सुन्नुहोस् प्रिय, जसरी डरलाई जितेको बादमा सद्रक मेशक अबेदनगो इभन दानियलको उन्नति भयो नि, त्यसरी नै तपाईँले आफ्नो मुटुभित्रको डरलाई तपाईँले जित्नुभयो भने तपाईँको उन्नति सम्भव छ। 3 नम्बर लेख्नुहोस्, डरलाई विश्वासले मार्नुपर्छ। तपाईँलाई मैले अघि पनि भनेको छु, तपाईँको डरले तपाईँको विश्वासलाई मार्नुभन्दा अगाडि नै तपाईँको विश्वासले तपाईँको डरलाई मार्नुपर्छ। तपाईँको डरले तपाईँको विश्वासलाई मार्नुभन्दा अगाडि, तपाईँको लोभले तपाईँको समृद्धिलाई मार्नुभन्दा अगाडि तपाईँको भेटीले तपाईँको लोभलाई, तपाईँको गरिबीलाई मार्नुपर्छ। तपाईँको रोगले तपाईँलाई मार्नुभन्दा अगाडि नै तपाईँको मुखको घोषणाले तपाईँको रोगलाई मार्नुपर्छ। तपाईँको डरले तपाईँको विश्वासलाई मार्नुभन्दा अगाडि नै तपाईँको विश्वासले तपाईँको डरलाई मार्नुपर्छ। जो डर गया सो मर गया, एउटा भनाइ छ, मेरो भनाइ चाहिँ होइन, जो डर गया सो मर गया। डराउनु हुँदैन। पत्रुस पनि डरायो, 3 पल्ट चिन्दिन येशूको, चिन्दिन भन्यो। तर जब उनले त्यत्रो मान्छेको अगाडि साहससँग भन्यो नि, जुन येशू ख्रीष्टलाई तिमीहरूले क्रुसमा टाँग्यौ, त्यही येशू ख्रीष्टलाई पिताले जिउँदो पारेर तिमीहरूको प्रभु घोषणा गरिदिएको छ। त्यहीँदेखि पत्रुस महान प्रेरित भयो। जिन्दगीमा कसलाई मन पर्दैन उन्नति, कसलाई मन पर्दैन प्रगति, कसलाई मन पर्दैन आफ्नो फलिफाप, कसलाई मन पर्दैन लामो बाँच्नु, कसलाई मन पर्दैन आफ्नो गन्तव्यमा पुग्नु, चाहना पुरा गर्नु। तर किन कम्ती मान्छे पुग्छ? किनकि प्राय मान्छे चाहिँ डरमा बाँचेको हुन्छ। यदि कुनै मान्छेलाई अगाडि आएर बोल्नु भन्यो भने कम्ती मान्छे मात्र बोल्छ, प्राय मान्छेको बोल्ती नै बन्द हुन्छ। घरमा जति नै बोले पनि अगाडि आएर बोल भनेपछि डरले, कति मान्छेलाई उचाइमादेखि मुनि डर लाग्छ है, कति मान्छेलाई मान्छेको अगाडि आउनु डर लाग्छ। हरेक किसिमको डर, मलाई थाहा छैन प्रिय तपाईँको जीवनमा कुन डर छ, तर जुनसुकै डर भए तापनि त्यो डर चाहिँ तपाईँको विश्वासको हत्यारा हुनु हुँदैन। तपाईँको विश्वास चाहिँ त्यो डरको हत्यारा हुनुपर्छ। गन्तीको पुस्तक 13 अध्याय हामी खोल्नेछौँ। गन्तीको पुस्तक 13 अध्यायको 26 पद। यहाँनिर मोसाले चाहिँ, तपाईँ ध्यान दिएर सुन्नुहोस् ल, यहाँनिर मोसाले चाहिँ इजरायलको 12 कुलबाट चाहिँ एक एकजना व्यक्तिलाई चाहिँ कनान देशमा गएर चाहिँ भेद लिएर आइज भनेर पठाएको हुन्छ। जाऊ तिमीहरू, त्यो देश कस्तो रहेछ, त्यहाँ चाहिँ को को बस्दो रहेछ, त्यहाँको मान्छेहरू कस्तो रहेछ, सबै कुरा बुझ, अनि हामी चाहिँ त्यहाँ गएर आक्रमण गरौँ अनि त्यो देश चाहिँ हामी कब्जा गरौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको हुन्छ, कनान देश चाहिँ तिमीहरूलाई हो। अनि मोसाले चाहिँ अब मान्छे पठाउँछ 12 जना, तर 12 जनामा नि एकजनाले मात्रै हिम्मत गरेर भन्छ, जाऊ त्यो देश त कति राम्रो देश रहेछ, मह बग्दो रहेछ, दुध बग्दो रहेछ, जस्तो भन्नुभएको त इजरायलको परमेश्वरले त्यस्तै रहेछ। तर बाँकीले के भन्छ, नजाउँ, त्यहाँको मान्छेहरू त अजङ्गको रहेछ, ठुलो ठुलो रहेछ, त्यहाँको मान्छेको अगाडि हामी त कस्तो रहेछौँ, फटेङ्ग्रा जस्तो, फटेङ्ग्रा। सबै मान्छे डराउँछ, एउटा मात्रै मान्छेले हिम्मत गरेर भन्छ, होइन मोसा, होइन, त्यस्तो होइन, जस्तो सुकै होस् त्यो देशमा हामी जानुपर्छ, किनकि त्यो देश हामीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश हो। अनि प्रिय अन्त्यमा हेर्नुहोस्, अन्त्यमा नि जति पनि मान्छेले रङ रिपोर्ट ल्यायो, जति पनि मान्छे डरायो नि, एकजना पनि त्यो देशमा पसेन, एकजना पनि पसेन। सबै हिम्मतवाला, सबै डरलाई जित्ने मान्छेहरू पस्यो। प्रतिज्ञा छ परमेश्वरले गर्नुभएको, दुध र मह बग्ने देशमा पुर्याउँछु, त्यहीँ छ, गएर आक्रमण गर। तर मान्छे डराएर के भन्छ, नजाउँ मोसा, त्यहाँ गयो भने त हामीलाई मार्छ, हामीले हेरेर आएको ठुलो ठुलो मान्छे रहेछ, अग्लो अग्लो मान्छे रहेछ, हामी त सानो फुच्चे फुच्चे के सक्छौँ र, हामीले डराउँछ। तर कालेबले भन्छ, होइन, त्यो देश कति राम्रो छ, मह र बग्दो रहेछ, दुध बग्दो रहेछ, त्यो देश त लाइक एउटा सानो स्वर्ग रहेछ, जाउँ न, किनकि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। सुन्नुहोस् प्रिय, इजरायलीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कनान देशमा छिराउने, तर जो डराए नि उनीहरूले पस्न पाएन। तपाईँलाई पनि परमेश्वरले भित्रबाट प्रतिज्ञा गर्नुभएको छ होला नि, तँलाई म चलाउँछु, तँलाई म निको पार्छु, तेरो बिग्रिएको परिवारलाई म बनाउँछु, तेरो बिग्रिएको आफन्त छ भने म बनाउँछु, तेरो परिवारलाई म प्रभुमा ल्याउँछु, तँलाई म धनी बनाउँछु, तेरो जीवनमा म काम गर्छु, तँलाई म राम्रो जब दिन्छु। प्रतिज्ञा गर्नुभएको छ होला नि। तर सुन्नुहोस्, प्रतिज्ञा त छ, तर अब तपाईँले आफ्नो डरलाई मार्नुपर्छ, अगाडि बढ्नुपर्छ। ठुलो ठुलो मान्छेको अगाडि गएर बोल्नुहोस् हिम्मतले, ठुलो ठुलो कुरा हिम्मत गर्नुहोस्। मेरो आत्मिक छोरीले मलाई वाट्सएपमा मेसेज गर्यो, बाबा म चर्च चेन्ज गर्छु। अनि मैले भने कुन जान्छु छोरी? उसले भन्यो प्लानेट सेकरको चर्च जान्छु भन्यो अस्ट्रेलियामा। अनि मैले भने किन? उसले भन्यो किनकि अहिलेको चर्च पनि ठिकै छ, माया गर्छ, तर अहिलेको नयाँ चर्चको चाहिँ सबैलाई भेटेको उनीहरूको कुरा ठुलो ठुलो कुरा छ, विश्वास ठुलो ठुलो गर्दो रहेछ, कस्तो ठुल्ठुलो भिजन रहेछ, म त ठुलैमा जान्छु। ठुलो रुखको छाया ठुलो हुन्छ, नेपाली बुझ्छ यो कुरा। ठुलो रुखको ठुलो छाया, सानो रुखको सानो छाया। यदि भविष्य बदलेको चाहनुहुन्छ भने सङ्ग त्यसैको गर्नु जसको दर्शन ठुलो छ। यदि भविष्यमा तपाईँ केही गर्नु चाहनुहुन्छ भने सङ्ग त्यसैको गर्नुहोस् जसको मुटु ठुलो छ, जसले भेटी दह्रो दह्रो हाल्छ, जसले सोध्छ ठुलो ठुलो। मलाई मेरो सामुएल पापा एकदमै मन पर्नुहुन्छ। मेरो आत्मिक पापा भएर मात्र होइन, उहाँको भिजन, उहाँको सोचाइ यस्तो ठुलो छ नि। वास्तवमा नेपाली मान्छेले उहाँको विरोध यो कारणले गरेको होइन कि उहाँ रङ मान्छे हो, तर विरोध यो कारणले गरेको हो कि उहाँको मुटु ठुलो छ, अरूको मुटु सानो छ। कालेबको विरोध गर्यो यो व्यक्तिहरूले, यो होइन कि कालेबले गल्ती बोल्यो, तर यो कारणले कि यो मान्छेको मुटु चाहिँ सानो थियो, तर कालेबको चाहिँ ठुलो थियो। साथीलाई भन्नुहोस् त, तपाईँको मुटु ठुलो पार्नुहोस्, तपाईँको मुटु ठुलो पार्नुहोस्, डरलाई जित्नुहोस्, क्योंकि डर के आगे जीत है, डर के आगे जीत है। बाइबलमा नि 365 पटक नडराउ भनेको छ। किन? किनकि वर्षमा 365 दिन हुन्छ। बाइबलले एउटै कुरालाई 365 पटक भन्छ भने अफकोर्स मान्छे डराउँदो रहेछ, त्यही भएर भनेको छ नडराउ, विश्वास मात्र गर, नडराउ, विश्वास मात्र गर। किन? किनकि मान्छे डराउँछ। आजको वचन सबै बिर्से पनि एउटा याद गर्नुहोस्, डराउनु हुँदैन, किनकि डर चाहिँ तपाईँको भविष्यलाई नष्ट गर्नु आउँछ, अनि विश्वास चाहिँ तपाईँको भविष्यलाई फस्टाउनु आउँछ। 365 पटक बाइबलले भन्छ नडराउ, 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 तर बाइबलले फेरि 31 पटक भन्छ डराऊ, तर कोसँग? परमेश्वरसँग। हालेलुया। आज विश्वासीको आत्मिक जीवन जिरो किन भयो? आज किन विश्वासीहरू उन्नति भएन? जोसँग डराउनु पर्ने उहाँसँग डराएको छैन, जेसँग नडराउनु पर्ने त्योसँग डराएको छ। आज बाइबलमा 31 पटक भनेको छ विशाल, परमेश्वरको भय मान, परमेश्वरको भय मान। तपाईँ विश्वासी भएको बादमा पनि तपाईँलाई व्यभिचार गर्नु डर लाग्दैन भने तपाईँले परमेश्वरको डर मानेको छैन। विश्वासी भएको बादमा पनि तपाईँलाई चुक्ली गर्नु, अर्कालाई फसाउनु, अर्काको चरित्र हत्या गर्नु, ठग्नु, छाडा कुरा बोल्नु, लोभी हुनु, मातेर हिँड्नु तपाईँलाई केही जस्तो लाग्दैन भने तपाईँले परमेश्वरको भय मान्नुभएको छैन। अनि एउटा कुरो याद राख्नुहोस् प्रिय, एक दिन विश्वासी पनि अनि विश्वास नगर्ने मान्छे पनि उहाँको सामने जानुपर्छ लेखा दिनको लागि। संसारमा तँलाई मैले बचाएँ, तैँले के गरिस्? भोलि तामाङ हजुर प्रभु, तँलाई मैले 12 वर्षको ड्रग एडिक्सनदेखि निकालेँ, तैँले के गरिस्? प्रभु प्रचार गर्नु थाले, प्रभु निको पार्नु थाले, प्रभु धेरै मान्छेको जीवन चेन्ज भयो। अनि प्रभुले के भन्नुहुन्छ? स्याबास, असल विश्वासयोग्य नोकर। आमेन। न्यायको दिनमा गएर आशा होस्, प्रभु मैले मेरो जीवनलाई सेक्रिफाइस गरेको छु, मेरो जीवनलाई सेक्रिफाइस गरेको छु। 31 पटक बाइबलले भनेको छ भक्ति सर छौ, अर्काको जग्गा मिच्दैछौ, अर्काको पैसा ठग्दैछौ, अनि विश्वासी भन्छौ तिमीले परमेश्वरको भय मानेको छैनौ। सुन्नुहोस्, तिमीले परमेश्वरको भय मानेको छैनौ। हिब्रूको पुस्तक 10 अध्यायको 31 पदमा लेखेको छ, जिउँदो परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। अहिलेसम्म पाप गरेको छु पास्टर बा, केही पनि भएको छैन त, परमेश्वरले कृपा गर्दै गर्नुभएको छ। फर्केला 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 फर्केला, तर जब पापको घाँडो फुट्छ नि, तब तपाईँको जीवन तपाईँकै पापले गर्दा नष्ट हुन्छ। परमेश्वरको भय मान्नुपर्छ। साथीलाई भन्नुहोस् त, परमेश्वरको भय मान्नुहोस्, परमेश्वरको भय मान्नुहोस्। अब सुन्नुहोस् है, म त युट्युबमा छु होइन, धेरै मान्छेको फोन आउँछ, यो ठुलो कुरा पनि होइन। कस्तो कस्तो फोन आउँछ। एकजना पास्टरले मेरो 4 लाख खाइदिनु भयो, पास्टरले। अनि के भन्नुहुन्छ, फिर्ता दिनुहुन्न, कराउनु पो हुन्छ, जा जेसुकै गर भन्नुहुन्छ। कहाँ चाहिँ भयो परमेश्वरको? कहाँ चाहिँ भयो परमेश्वरको? हेर्नु न, मेरो पति त विश्वासी नै हो कि, तर मेरो पति त अर्को केटीसँग पो व्यभिचार गर्दो रहेछ। विश्वासी नै हो, हो पास्टर भयो, कहाँ चाहिँ भयो परमेश्वरको? कहाँ चाहिँ भयो परमेश्वरको? आदमलाई परमेश्वरले यो फल नखा भन्यो, आदमले त्यो फल खायो। यीशु ख्रीष्टले विश्वासीलाई प्रभुभोज खाऊ भन्यो, त्यही खाएको छैन। जुन कुरा नखाऊ भन्यो त्यो कुरा खाइदियो, जुन कुरा खाऊ भन्नुभयो त्यो कुरा खाएको छैन। अनि जे कुराको डर नमान भनेको छ बाइबलमा, त्यही कुराको डर मानेको छ। अनि जसको डर मान भन्छ, जसको भय मान भन्छ, परमेश्वरको भय नै मानेको छैन। त्यही कारण सुन्नुहोस्, यदि जीवनमा उन्नति प्रगति चाहनुहुन्छ भने परमेश्वरको भय मान्नुहोस्, बस उहाँको भय मान्नुहोस्, अरू केहीको पनि डर मान्नु पर्दैन। न मृत्युको, न रोगको, न गरिबीको, न शत्रुको, न दुष्ट आत्माको। यीशु ख्रीष्टले भन्नुहुन्छ लुकाको पुस्तक 12 अध्यायको 4 अनि 5 पदमा, शरीर नाश गर्नेसँग नडराऊ। सबैले भन्नु त साथीलाई, शरीर नाश गर्नेसँग नडराऊ, तर त्यहीसँग डराऊ जोसँग शरीर र आत्मा दुवै नाश गर्ने शक्ति छ। म विश्वासी हुँदाखेरि मलाई मेरो आफन्त परिवारले, मेरो पत्नी यहाँ छ, टर्चर गर्नु थाल्यो। अहिले पनि मेरो परिवार कोही नै बोल्दैन भन्दा पनि हुन्छ, 100%मा 1% 0.1 चाहिँ बोल्ला। म डराउनु अब, ओहो मेरो आफन्त कोही पनि मसँग बोलेन। येशूले भन्नुहुन्छ, यदि कसैले मेरो खातिर दिदी भाइ आमा बुवा त्याग्छ भने उसले यही संसारमा पनि अनि आउने जुगमा पनि धेरै पाउनेछ। अहिले मेरो आफन्त मसँग नबोले तापनि मेरो आफन्त कति छ कति छ। मलाई ज्यान दिने मेरो विश्वासीहरू छ, मलाई ज्यान दिने मेरो भाइहरू छ, मलाई ज्यान दिने धेरै विश्वासीहरू छ, जसले मसँग फोन गर्छ, मसँग भेट्नुको लागि धेरै पैसा खर्च गरी गरी घरमा आउँछ। सुन्नु, शरीर नाश गर्नेसँग डराउनु हुँदैन। एउटै मात्र व्यक्ति हुनुहुन्छ अथवा परमेश्वर हुनुहुन्छ, उहाँको नाम यीशु ख्रीष्ट हो। उहाँको मात्र हामीले भय मान्नुपर्छ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। Thank you Jesus.